तर गिफ्ट दिँदा पनि लिँदैन मेरो बुढाले। ल भन्नु त। यो भेस्ट कस्तो देखिन्छ मेरो भतारलाई, मेरो हेर्नु। हाम्रो चटपटे आयो साथीहरू, तर स्वादै रहेछ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गुड लाग्छ के। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ छठ हैन, अनि छठको दिन चाहिँ पानी पर्ला पर्ला जस्तो मौसम गरेको छ, पर्न पनि सक्छ किनभने बिहानदेखि जाडो गरिरहेछ। अरू दिन त साला टटहियार हो, उता आज चाहिँ पानी। अनि म चाहिँ भ्लग स्टार्ट गर्दैछु भान्सा कोठाबाट। भात पकाउन आँटेको, अब के के तरकारी पकाउँछु अहिले थाहा छैन। अनि म जहिले बिहान बिहानै कपाल कोर्छु कि साथीहरू, अनि जति कपाल झर्छ नि, मैले एउटा टिकटकमा हेरेको थिएँ क्या, एउटा कपाल झरेको सबै टेपमा टाँसेर राख्छ कि, अनि यति कपाल हुन्छ कि उसलाई स्ट्रेट गरेर हेयर स्टाइल गरिदिएर हुन्छ कि त्यही झरेको कपालमा। अनि म पनि हिजो 3 दिनदेखि त्यस्तो गरिरहेको छु। अनि मेरो कपाल म देखाउँछु त तपाईँहरूलाई, यतिको झरिरहेको छ, यहाँ बाँधेर राखेको छु मैले कपाल। यति कपाल जन्मियो भने कति धेरै हुन्छ, डेली डेली यति यति जन्मियो भने कति घना जङ्गल हुन्छ मेरो टाउकोमा, तर झरिरहेछ गाइस। कपाल चाहिँ किन झर्छ साथीहरू, नझरेको भए हुँदैन थियो हैन, पहिला पनि झर्थ्यो अहिले पनि झरिरहेछ। खै किन झर्छ कपाल चाहिँ, झर्न जरुरी छ, नझर्न। अब म चाहिँ ओछ्यान सोछ्यान मिलाउँछु अनि त्यसपछि नुहाइ धुवाइ गर्छु। आज यस्तो हावा चलिरहेछ नि, मलाई नुहाउन फेरि यस्तो कादर मान्छे हो नि म साथीहरू, एकदम मलाई दिक्क लाग्छ कि नुहाउन पनि। अनि मेरो मम्मीले यो तन्ना किन्नुभयो 500 रुपियाँ विथ सिरानी सेट, सिरानीको सेट पनि छ। अब ओछ्याउँछु, एकदम भनौँ डबल बेडको साइजको तन्ना हो। अब हो कि होइन कति ठग्छ नि त। अस्ति नै मैले जगबनीमा झुल किनेको थिएँ, डबल बेडको, साला सिङ्गल बेडमा पनि छोटो पर्यो, यस्तो ठग्न ठग्छ नि। त्यो भएर ट्राई गर्छु, अनि भएन भने बाहिरै छ नि त बेच्नेवाला त्यसपछि। सो मैले चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ साथीहरू। अनि के भन्छ, मेरो भाइले दिएको छ यो वान पिस, यो म चाहिँ ट्राई गरेर देखाऊँ तपाईँहरूलाई कस्तो देखिन्छु। तर मसँग सेम यस्तै किनेको छु मैले, म के गर्नु गर्नु, सायद म दिन्छु कसैलाई अब यो वान पिस। एउटै सेम सेम दुई दुईवटा कसरी लगाउनु होइन, तपाईँहरूले सोच्नुहुन्छ त्यही लगाउँदैछ अब धराधर धराधर, बरु म दिन्छु कसैलाई, तर ट्राई गर्छु एकचोटि कस्तो देखिन्छ। सो मैले लगाइसकेँ। मेरो चाहिँ मतलब यो बाँध्ने खालको छैन, मेरो चाहिँ फितेवाला छ। यो चाहिँ अलिकति फरक, थोरै हल्का फरक छ नि। मेरो बुढाले पनि भन्नुहुन्छ कि मलाई कति ड्रेस रे तेरो, कति ड्रेस लिन्छस्, जति भए पनि पुग्दैन फेरि मलाई, यति ड्रेस छ मसँग, बापरे के भन्नु साथीहरू, रिपिट हुँदैन मेरो ड्रेसहरू। अनि भन्नुहुन्छ कि के गर्छस् त, कमाउनु पर्दैन, ड्रेस ले जति लिन मन लाग्छ ले, अनि हाँस्नुहुन्छ कि। अब के भन्नुहुन्छ त मलाई, के भन्नै सक्नुहुन्न। झन् आज कस्तो सोचिरहेको थिएँ, मस्त भरि दिन सुत्छु अनि बेलुकातिर 4 बजीतिर खाना बनाएर अनि खाएर मस्त छठ हेर्न जान्छु। तर आहा, निन्द्राको दर्शन छैन आज आँखामा। अरू दिन त साला घोरासोरा बेचेर सुत्थेँ होइन, आज चाहिँ निन्द्रै लागेको छैन साथीहरू, के भएको। सुत्ने चान्स छ, सुत रे मर नै निनै लाग्छु, के गरौँ, दिमाग खराब। हेर्नु न साथीहरू, हामीहरू चाहिँ झुम्का जाँदैछौँ होइन, म र मेरो बहिनी। उता मेरो बच्चा हेर्नु न, पछा लाग्थ्यो, मम्मी आएछ।
तोर बाप बुबु देतो अखने त्यो सरकारी ठाउँमा बुबु देऊ हम तोरा। हेर्नु न गाइस कस्तो छ, कुद्दै कुद्दै त्यहाँ जाँदै थिएँ। छोटो चेला बोला केला जाए त नेता चुक्ला जेवा ए
हम नहीं जेबो।
देख न दुन्नु बच्चा पछा लागि क्या उता त मान गेल इटा आनेर भी नहीं मानल छै। कहिले नाम छलाक तखनै से त दूरी पछा लागलै तखन केस कहिले नाम छला त दूर पछा लागलै ओने देऊ तू जा तो तीनवटा बच्चा पछा लागेछ देख न।
एक करोड़ के रुक कंचना लगा दो, रुक भागते कि नहीं भागते? भाग भाग, रुक कंचना लगा दो, रुक
एकरो लगा दे एकरो अपने साथ छरो छाँट हेतै अखने कंचना लगा दे
रुक के करोड़ के
छरो छाँट हेतै।
भाग
कहै छै नेता चोकला जो त कहै छै जेबे करबो।
सलक सलक
जो हम चट चलेबो मोमोज लाके हो मोमोज।
भाग कंचना धक।
हे ए डरल नै छ
ए डरे नहीं छौ।
झुमका दै छै चोटैया तो पाछे ला जो हम
पाछे हामी लाजु जो
सड़क दुईटा कते
चल टोल में जासे ला दो चल।
हाँ बड़ी दूर तक दोकान लगे ता त दोकान आ और पछा लाग्थ्यो बाप के देख के त हामीलाई लिन आइसक्यो हाम्रो भाइले।
साथी ले अब दोसर खान
एकदम पागल पछा लागल छ देख न तीनवटा मर
मटो कते कते
कति लेल गेल है त कहली त हामी जाँदैछौँ।
मटो कर ली ने
चल त अब त हेतै न। ल छि बच्चा सब त पछा लागि के दिमाग खराब एकछिनको लागि उर्हैयो नै देतो कथी कहियो उर्है प्लान बनायो त उर्हैलो नै देतो हमरा हमर बच्चा। अब राति देखाउँछु तपाईँहरूलाई। लुगा किन्न आएको साथीहरू, छठ लागेर फेरि हाम्रो झुम्कामा धेरै नै लाग्छ क्या छठ सब बन्द, किनभने सब छठ गर्नेहरूको मात्रै दोकान छ नि त प्राय, नगर्नेहरू पनि बन्द गरेर आज छठ मनाउँदैछ। अनि लुगा के खुसीमा किन्न आएको छु साथीहरू। अस्ति नै मैले भाइ टिका लगाइदिएको थिएँ नि, टिका लगाइदिएको थिएँ नि भाइलाई, त्यो विदेशिया भाइ आएको छ मेरो, उसको चाहिँ के भन्छ लुगा सानो भयो के जिउमा भएन, किनभने मोटाको छ, पहिला पातलै थियो, त्यो पनि मैले ओभर साइज नै ल्याइदिएको थिएँ, त्यो पनि भएन क्या।
हमर दादा
अनि अब त्यो भेस्ट चाहिँ आफ्नो अर्को भाइलाई राखिदिन्छु कि त अब बुढालाई राखिदिन्छु, उसलाई चाहिँ अर्को किनिदिन आएको छु। अब भेट्यो भने भेट्यो, भेटेन भने के गर्नु, भोलि बिहान त झन् बन्ना भुक्सैको परल परल रहन्छ सबका। एकदम छठ लागेको छ हाम्रो झुम्कामा साथीहरू। गेट देखाइदिँदैछु साथीहरू, पछि देखाउँछु अरू। यहाँ हेर्नु है साथीहरू, यस्तो राम्रो राम्रो सर्ट छ कि मलाई यस्तो मन परेको थियो, तर भाइले अलरेडी सर्ट लिइसकेको छ अनि बुढाको लागि किनिदिन्छु भनेर सोचेको थिएँ। भिडियो कल गरेर देखाइदिएँ, नै मन पर्लो रे नै बनिया लाग्लो भनेर भन्छ। यस्तो छ र गिफ्ट दिँदा पनि लिँदैन मेरो बुढाले। ल भन्नु त कस्तो खालको बुढा छ, बर्थडे गिफ्ट दिँदै थिएँ, त्यहीमा बर्थडे आउँदैछ नि त उसको, अघिदेखि हेर्दै थिएँ होइन, कस्तो छ र मेरो बुढा, गिफ्ट दिँदा त लिनु नि, लिँदैन भन्छ, मन परेन। मलाई जस्तो मन परेको थियो।
अरे भाइ 3 बज गेलै रे, नहीं पर्छ 3 बज गेलै रे।
मर पानी पर्छ कति, जे कामको लागि आएको छु त्यो काम चाहिँ भएको छैन, अलग अलग काम चाहिँ गरिरहेको छु।
मैं
यहाँ हेर्नु न कहाँ छ बल्ल किने साथीहरू, त्यही पनि के भन्नु अब।
यो पागल हो,
मेरो भाइले मलाई 1500 रुपियाँ दियो होइन, अनि मैले 1000 टकाको भेस्ट किने, कुन फाइदा।
हुँदैन भने फेरि रिटर्न गर्नु पर्छ।
एकदम महँगो हौ, एकदम महँगो थियो लुगाहरू। अब यो लुगा पनि मनपर्छ कि पर्दैन, मोबाइल बनाउँदैछौ, ट्राई गर्न आऊ भन्दा आउँदैन, के गर्नु।
हामीलाई चाहिँ बजार डुल्दा डुल्दा झुम्का डुल्दा डुल्दा भोक लागिसक्यो साथीहरू, त्यही भएर हामी खान आएको छौँ
चाउमिन।
मसालेदार। धेरै दिन भयो चाउमिन नखाएको। सस एन्ड मैले चाहिँ अब चाउमिन खान्छु गाइस। मर्चन खुर्सानी खाँदिनँ क्या साथीहरू, त्यही भएर। सो हाम्रो काम चाहिँ सिद्धियो साथीहरू। अब चाहिँ हामी घरतिर जाँदैछु। एकछिन घर 1 घन्टा रह्यो, कुन घरमा 1 घन्टा सायद बस्छु, अनि फेरि 1-2 घन्टा, अनि फेरि झुम्का आउनुपर्छ राति छठ हेर्न।
नै दुई।
अहिले त के हेर्नु, सजाएको हेर्नु, राति झिलिमिली देखाउँछु तपाईँहरूलाई म।
बब्बाल बब्बाल।
बबाल हुन्छ हाम्रो झुम्कामा, बबाल हुन्छ। अस्तिको भ्लग चाहिँ के भन्छ डिलिट भयो नि त, अस्ति मेरो मोबाइल फर्मेट भयो, अस्तिको पुरै भ्लग डिलिट भयो।
डिलिट भइहाल्यो।
अस्तिको भ्लगमा त झन् मेरो बुढाको बर्थडे पनि परेको थियो त्यही दिन, छठ पनि, अनि बुढाको बर्थडे पनि मनाइदिएको थिएँ। योचोटि त अब डिलिट हुँदैन, I hope अस्ति भयो, आज चाहिँ देखाउँछु ल। के भन्छ मेरो भाइलाई यो पनि मन परेन, मैले व्हाइट कलरको किनिदिएको थिएँ फुलवाला, एकदम राम्रो, क्वालिटी पनि राम्रो, तर उसँग अलरेडी छ अरे। अनि उसलाई चाहिँ हाफ चाहिएको बिना कलरवाला अनि ब्ल्याक कलर, अनि फेरि ल्याएको छु, आफै चुज गरोस्। अब मेरो बुढा यो अब म फर्काउँदिनँ किनभने मलाई मन परेको छ नि त। अब कसैले नलगाए मेरो बुढाले लगाउँछ, मेरो बुढा जिन्दाबाद, ओकर बापो लगाउँथ्यो, ओकरा लगाए पर्थ्यो कि हुन्, हमर मन पर्ल। सो मैले आफ्नो बुढालाई के किनिदिएँ म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। आइसकेँ झुम्काबाट घर। तपाईँहरू भन्नुहोला ल मेरो बुढालाई कतिको म्याच गर्छ, म्याच गर्छ रे, सुनिरहेको छ मेरो बुढा, म्याच गरिहाल्छ उसलाई। म देखाउँछु कल गरेर। त माधव के बेसी पैसा हेर्ला छि, तब सारके हमर टीका के पर्ला तोरा किनी देछुन रे। यो भेस्ट कस्तो देखिन्छ मेरो भतारलाई, मेरो मरदलाई। हातमा यस्तो छ फुलबाउला। जाडो महिनामा आउँदैछ नि त, अब एउटा फर्मल प्यान्ट फर्मल सर्ट किनिदिन्छु, त्यसपछि भयो उसको सपिङ, अनि केही किन्न लगाउँदिनँ। अनि करिया कलर फर्मल सर्ट किनिदिएँ, और के भन्छ अफ व्हाइट कलर प्यान्ट किनिदिन्छु, निलो कलर छ। ल अब म चाहिँ के भन्छ खाना छिटो छिटो पकाउँछु अनि रेडी हुन्छु मस्त तरिकाले। खाना खान्छु कि खाँदिनँ त थाहा छैन, खाएर जान्छु नत्र भोक लाग्छ नि त। छिटो छिटो पकाउँछु अनि छिटो छिटो रेडी हुन्छु। ल गाइज,
भक्साला यी त न्यु इयर खोज्छ हमर।
गन्जी गाइज, मैले आफ्नो बुढालाई देखाएँ कि यो भेस्ट साला इन्ट्रेस्टै दिँदैन रे, हामीलाई गिफ्ट दियो भने कति खुसी हुन्छु होइन, इन्ट्रेस्टै ले ले राति बोलो भन्छ। ल अब म तयार हुन्छु ल, ए तयार हुन्छु भन्छु, पहिला खाना पकाउँछु नि त्यसपछि। सो म चाहिँ रेडी हुँदैछु साथीहरू। लाइट कस्तो छ, मोबाइल कस्तो छ, माया जस्तो छुइनँ रियलमा त्योभन्दा अनेर भी निक्लिरहेको छु म क्यामेरामा। के भएको साथीहरू, ऐनामा हेर्छु असले, यहाँ रियलमा यहाँ क्यामेरामा मेरो मोबाइलमा कस्तो अनेर बिहे जस्तो देखिरहेको छु, भूतै जस्तो। ल अब म चाहिँ रेडी हुन्छु ल, किनभने हामीलाई त बिहान बिहानै, ए बिहान बिहानै भन्छु, हिँड्दै जानुपर्छ नि त, न सिटी न बाइक, हिँड्दै। उता मेरो बहिनीहरू रेडी हुँदैछ, यो पनि रेडी हुँदैछ गाजल साजल लगाएर। सो अब म पनि रेडी हुँदैछु साथीहरू। त्यही हो, केटीहरूलाई त टाइम लागिहाल्छ होइन, केटीभन्दा पनि मलाई धेरै टाइम लाग्छ। अनि मेरो एउटा बहिनीलाई ऊ झन् कपाल तान्छ त के के गर्छ, एउटा हिरोनी बहिनी छ नि, थाहा छ नि तपाईँहरूलाई। सो तयार हुन्छ अनि देखाउँछु ल सबैजनालाई, मेरो ग्रुपलाई। मेरो बिहे भएको छ कि साथीहरू, तर हरकत बिहे जस्तो छैन, म कि जस्तो। कति बजे आउँछु राति त्यो पनि थाहा छैन, 12-1 बज्छ सायद। छोरीहरूसँग जान्छु के भन्नु साथीहरू, त मेरै लागि पर्खिन्छ यिनीहरू पनि, मसँगै मजा आउँछ यिनीहरूलाई। कति बजे आउँछु थाहा छैन। सो म चाहिँ रेडी हुँदैछु साथीहरू, मतलब भइसकेँ भनौँ न। जुत्ता लगाउँछु, कपाल कोर्छु, बस चल्दिन्छु छठी मैयालाई हेर्न। छठ मस्त हाम्रो झुम्कामा त मोज हुन्छ साथीहरू, मोज मोज बेला मोज एकदम।
सब साल जान्छु, सब साल, कुनै साल नछुटाइकन सब साल जान्छु। बबाल लाग्छ कि। पहिला पहिला चाहिँ इटहरीमा ठुलो लाग्थ्यो, तर अब चाहिँ इटहरीलाई पनि टप। प्यान्ट भेस्ट लगाएर जाँदैछु साथीहरू आज म बहुत दिन बाद। प्यान्ट भेस्ट धेरै दिन भएको यो नलगाएको के, कुन कुन स्कर्ट वान पिसहरू लगाइरहेको थिएँ अस्तिदेखि। र आज चाहिँ हामी चाहिँ रेडी भइसक्यौँ साथीहरू। ए चस्मा वाली
म हिरो नै लाग्दैछु गाइस।
के भन्छ, राति पनि हामी चस्मा लगाउँछौँ, सुझ्दैन नि त हामीलाई। ल जाँदैछौँ है साथीहरू। मेरो आजको आउटफिट रहेको छ प्यान्ट अनि भेस्ट।
यो मेरो
हाँ
कसैले एक दिनको लागि लगाउन चाहियो भने सम्पर्क गर्नु होला।
काजर टिभी ग्यासको उपरमा। ल अब जाँदैछु हामी केटीकेटीहरू हिँड्दै। मेरो मम्मी ड्याडी उता भाइ बुहारीहरू चाहिँ बालबच्चाहरू चाहिँ बाइकमा आउँछ। हामीलाई पनि बाइकमा जाउँ भन्दै थियो, तर हामी बाइकमा जाँदैनौँ साथीहरू, बाइकमा मजा आउँदैन, मजा आउँदैन। रेडी भइहाल्छ कुरो पुच्की।
भेल छ होला सिर्जना मसी।
अब उता ल हामी निक्लिसक्यौँ साथीहरू। अनुहारै अनुहार सब भूते। उता गएर भिडियो गर्छु ल। छि हमर क्यामेरा। ल मेरो ग्याङहरू निक्ल्यो।
बेसी मेकअप भेल छ।
कोही कसैको बिहे भएको छैन साथीहरू, सब कुमारे बच्चै किचा छ, म मात्र बिहे भएको र बच्चा। तर मेरो बच्चा कहाँ छ थाहै छैन मलाई। मम्मीसँग गयो मेरो बच्चा। हामी चाहिँ मोज गर्दै जाँदैछु। मेरो लाइफ चिल छ होइन साथीहरू?
साथीहरू।
कतना जन जेलस छ मेरो लाइफ देख के। फुक्क झुम्काको चहल पहल यस्तो छ साथीहरू आजको। अब के रङ लागेको छ त के
क्यामेरा पुछ्ने।
गाइस, एकदम भिड छ गाइस। यहाँ हेर्नु है साथीहरू, बापरे के हेर्न आउँछौँ हामी। अहिले त भर्खर सुरुवात साथीहरू, 8 बजिरहेछ अहिले, भर्खर 8 बजिरहेछ, गेटै हो। ए हेर्नु डेकोरेसन मस्त साथीहरू। ह्याप्पी छठ सबैजनालाई। बापरे निर्भय लगाएको
लसुन क्यामेरा देख्दै
कतै राख हमें खिच्देऊ के आफ्नो सिङ लगा लगा के सिङ लगाएर
हाँ चल किनमा चल
चस्मा लगाएर म त सिङ लगाएर
सिकाउन टिकाली पुरै छ गर्मी से।
यति भिड हुन्छ नि साथीहरू, बापरे के भन्नु तपाईँहरूलाई। भर्खर अहिले 8 बजिरहेछ कि, मतलब धेरैजना आउँछ क्या। झुम्का जस्तो त कहीँ हुँदैन, कतिचोटि भन्ने यो कुरा। भने प्रोग्राम बापरे। मेरो क्यामेरा त यहाँ हेर्नु साथीहरू, मैले कसलाई भेटेँ।
हेलो
स्वागत छ मेरो भ्लगमा तिमीलाई। ऊ पनि एउटा युट्युबर नै हो, तिम्रो च्यानलको नाम भन्दा
हो, मेरो युट्युब च्यानलको नाम हो बाबु चाय भ्लग। सो गाइज गएर प्लिज चेकआउट गरिदिनु पर्यो।
ऊ चाहिँ 5 बजीदेखि आएको
लाइक कमेन्ट सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सबैले फलो गरिदिनु होला।
म 5 बजे आएर बसिरहेको छु यार, 5 बजे आएर बसिरहेको छु एक्लै, एकलौता बिचरा टुगर भइहालेको छ। अहिले झन् सबैजना भेटिरहेको छ।
सबभन्दा सुरुमा उसलाई नै छठ लागेको छ साथीहरू, डेकोरेसन गर्न आएको थियो।
तिहार नलागेको क्या योपालि, त्यही कारणले छठ चाहिँ लाग्यो सायद, अनि आएर बसिदिएको एक्लै। ल अब राम्रोसित घुम होइन।
ल जाउँ उता
जाने।
आइ कोन झन्डा पार्क गाइज, भाइरल झन्डा पार्क। बा बल्ल के भन्छ साथीहरू, यस्तो भिडबाट निक्ल्यौँ। बा आधा घन्टा लाग्यो यो भिड कट्न, एकदम लामो बनाएको छ नि त मितेरी पुल, त्यहाँ मेन पुलदेखि मितेरी पुलसम्म, अनि आधा घन्टा लाग्यो, 24 मिनट लाग्यो पनि ठ्याक्कै टाइम देख्यो।
ए हाँ,
बा भिड तोहर नै बनाइछु, अपन बनाइछु। अब चाहिँ के गर्ने के गर्ने भयो, कटिसक्यौँ, एकदम पुरा थकित भइसकेको छु, खुट्टा दुखिरहेको छ साथीहरू।
अब खाने भोक
अब के गर्नु, अब चटपटे खान्छु अनि त्यसपछि
चिसो खान्छु, चिसो चिसो
चिसो खान्छु साथीहरू। ए कुन खावा बी?
होय बाग्न देखाउन
सो हामी चाहिँ अब चटपटे खान आएको छौँ साथीहरू, चटपटे खाने हो, पेट पूजा। तर म भात खाएको छु बी, भात खाएको छु। हाम्रो चटपटे आयो साथीहरू, तर स्वादै रहेछ न, देख के त स्वादै लागल छु साथीहरू। अब ले चाख बी, चाख बहिनी, सब बहिनी, एउटा बहिनी उता पनि बहिनी, यता फुपू। कस्तो छ? मस्त। ल म पनि खान्छु अब। बनाउने ठाउँ नै चिसो लाग्छ। म खट्टै नै लागल। फेरि हामी यहीबाट जान्छौँ साथीहरू, यहीबाट, अर्को बाटो जाँदैनौँ, धक्का लगाउँदै जान्छौँ सबलाई, ठेल्ते ठेल्ते। टिकटक बनाएको छुइनँ नि त साथीहरू, एउटा पनि भ्लग बनाउँदै आएको छु। अब यताबाट चाहिँ टिकटक बनाउँछु एक दुईवटा, सर्ट्समा हाल्नु पऱ्यो नि गाइस। किन आएछु म? ल यता छ छठ साथीहरू, घाट, घाट के छ नाबी, घाट छ यता तल तल, अनि यता चाहिँ यस्तो दर्जन बेसी। हामी नास्ता खान आएको छौँ साथीहरू। नै छु त छ। कुन आइदिएछ? ले मर उठाइल कहै छी त। फुक फुक चिया चिया छु। बा किल्लर छ। सो साथीहरू हामीहरू चाहिँ घर पुगिसक्यौँ। सो आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेटिनेछ नेक्स्ट भ्लगमा, त्यति बेलाको लागि bye bye, take care, love you all, bye guys, happy Chhath, bye guys.